मधेश प्रदेश सरकार फेरि एकपटक गम्भीर राजनीतिक सङ्कटबाट जोगिएको छ। नेपाली कांग्रेसको नेतृत्वमा मधेश प्रदेशमा पुनः नयाँ सरकार बनेको छ। मधेश प्रदेश सभाको शुक्रबारको बैठकबाट प्रदेशका मुख्यमन्त्री कृष्णप्रसाद यादवले विश्वासको मत लिएसँगै राजनीतिक दुर्घटना टरेको हो। प्रदेश सरकारमा सहभागी जनमत पार्टीले मुख्यमन्त्रीले प्रभावकारी काम गर्न नसकेको भन्दै गत वैशाख 22 गते सरकारले दिएको समर्थन फिर्ता लिएको थियो। सरकारमा सहभागी दलले सरकारलाई दिएको समर्थन फिर्ता लिएको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने कानुनी व्यवस्था अनुसार मुख्यमन्त्री यादवले विश्वासका मत लिएका हुन्। जनमतले सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै उत्पन्न राजनीतिक सङ्कट समाधानका लागि जनता समाजवादी पार्टीलाई सरकारबाट बाहिर निकाल्दै एमालेलाई प्रवेश गराएपछि मुख्यमन्त्री यादवले विश्वासको मत लिएका हुन्। प्रदेश सरकारमा एमालेको प्रवेशले नेपाली राजनीतिमा न कोही स्थायी शत्रु हुन्छ न कोही स्थायी मित्र भन्ने प्रख्यात उखानलाई अक्षरशः चरितार्थ गरिदिएको छ। पछिल्लो केही समयदेखि बाहिरै बसेर सरकारलाई समर्थन दिएको नेकपा एमाले अब औपचारिक रूपमै सरकारमा सहभागी भएको छ, जसले गर्दा सत्ता समीकरण पूर्णतः फेरिएको छ। हिजोसम्म सत्ताको वरिपरि मात्र देखिएको एमाले अब औपचारिक रूपमै मधेस सरकारको पाइलट सिटमा बसेको छ। कतिपय नेताले यो सबै ओलीले खेलेको मास्टर स्ट्रोकका कारण भएको दाबी समेत गरिरहेका छन्। परिणामस्वरूप मधेसदेखि सुदूरपश्चिमसम्मको राजनीतिक समीकरण फेरिने अवस्थामा पुगेको छ। सोही नयाँ समीकरण अनुसार बिहिबार राति एमाले प्रदेशसभा सदस्य मोहम्मद समीरलाई बिना विभागीय मन्त्री नियुक्त गरिएको छ भने अर्कोतर्फ जसपा नेपालबाट मन्त्री बनेकाहरूलाई मुख्यमन्त्री यादवले बर्खास्त गरेका छन्। वर्तमान राजनीतिक अङ्कगणित अनुसार सरकारको पक्षमा नेकपा एमालेका 24, नेपाली कांग्रेसका 22 र नेकपाका 14 सांसद देखिएका छन्। तर कांग्रेस एमाले माओवादी केन्द्रबीचको नयाँ सहकार्यले मधेश प्रदेश सरकार मजबुत बनेको र तत्कालका लागि सरकार परिवर्तनको सम्भावना टरेको नेपाली कांग्रेसका नेता मनिष मिश्रले बताए। उनले मुख्यमन्त्री यादवले विश्वासको मत प्राप्त गरेपछि सरकार स्थिर हुने दावी समेत गरेका छन्।
मधेसवादी दललाई हामी साइड लगाएको होइन, मधेसवादी दलले हामीले साइड लगाएको हो। अहिलेको जुन सरकार छ त्यो प्रेसिडेन्ट सरकार हो। संसदीय व्यवस्थामा सङ्ख्याको महत्त्व हुने गर्छ। हिजोको दिनमा हाम्रो सरकारमा हामीसँग जसपा नेपाल थियो, लोसपा नेपाल थियो, जनमत पार्टी थियो। तर अहिले आजको डेटमा, आजको समयमा आइपुग्दाखेरि जनमत पार्टीले आफैले म सरकारबाट बाहिरिन्छु भनेर भनिसकेको अवस्था छ। जसपा नेपालको आधिकारिक एउटा धारणा हुन्छ, नेताहरूले विभिन्न मिडियाहरूमा विभिन्न ठाउँमा विभिन्न कुराहरू गरेको अवस्था छ। यस्तो अवस्थामा सङ्ख्या मिलाउनु पर्ने हुन्छ, सरकार चलाउनलाई सङ्ख्या चाहिन्छ। त्यो सङ्ख्याको हिसाबले हामीले यो गठबन्धन, नयाँ गठबन्धन बनेको हो। यसलाई हामीले यसरी बुझ्न सक्छौँ, यो सङ्ख्या र परिस्थितिको हिसाबले भएको हो।
पछिल्लो समय प्रदेश सरकारहरू अस्थिर हुँदा विकासका काम अल्पत्र परेको छ भने जनतामा निराशा बढेको छ। ठूला दलहरू मिल्दा साना दलहरूको बार्गेनिङ पावर त घट्छ नै, त्यो सँगै संविधान र लोकतन्त्रको रक्षा पनि हुन्छ। विगत केही समय यता नेताहरूले मुख्य शक्ति एक ठाउँमा उभिनु बाध्यता र आवश्यकता दुवै भएको तर्क गर्न थालेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ प्रशान्त मिश्र, काठमाडौँ।